आफ्नो ठाउँको लसुन हो यो, दामी छ ल है। यस्तो है त यहाँ है, गाउँमा बस्यो भने चाहिँ यसरी साग खानु पाइन्छ है। साग दामी छ, दामी लसुन धनियाँ खतरा छ है। धारा हो सर, सानो धारा मुला। अब यसरी सागहरू टिप्दैहरू दामी भ्यूहरू देख्न सकिन्छ, खतरा छ है। यो पल्लो डाँडा हो, माथि त्यो डाँडा चाहिँ चाकुनारायणको मन्दिर छ अरे। जुम गरेर देखाउन ट्राई गर्दैछु। यो डाँडाको माथि चाहिँ यो चाहिँ चाकुनारायणको मन्दिर हो। यहाँदेखि लाग्छ होला हिँडेर 40 मिनट। ल दामी छ। गाउँघरमा चाहिँ यस्तै छ है। अब चट्टोसँगले साग टिपेर यसलाई गुन्द्रुकको लागि तयारी गरिँदैछ। म क्यामेराको भ्यूलाई लोकेसन ठक्क मिलाउँदैछु, दामी भ्यू आओस् भनेर। जाडो छ अनि यहाँ घाम तापेर बसेर चट्टसँगले साग केलाउनको लागिलाई घाममा बस्दै अब हामी यहाँ बसेर साग केलाइन्छ। उहाँ बसेर ल साग केलाउँदा ल, हामी यो घाममा बसेर साग केलाउँदैछौँ। अब चट्टसँगले यहाँ बस न, यहाँ साग केलाउ न, यहाँ साग केलाउनु सघाउ।
किन? त्यो मेरो काम होइन, तपाईँको काम हो नि।
काम हो अरे, सघाउ भन्दैछु त मेरो काम हो यो, तिम्रो काम भनेको छ।
अँ। अङ्कल, ओ आन्टी, हेर्नु पनि हुन्छ, उल्लु बनाया, बडा मजा आया।
यो चाहिँ मेथीको साग हो, धेरै होइन, 50 रुपियाँ मुठा, काठमाडौँको महँगी।
खस्यो अङ्कलको फोन।
फुट्यो कि क्या, मोबाइल खस्यो नि यार, स्टिकले थामेन कि क्या हो,
बिचरा अङ्कलको फोन।
फोन खस्यो, फुटेन धन्नैले। यो चाहिँ पालक चौसुर, यो पनि 50 रुपियाँको मुठा, 50 50। यस्तै छ अब गाउँमा है। यहाँ छ तिमी नकेलाउने साग,
मलाई के लाउन अल्छी लाग्छ।
के गर्न तिमीलाई जाँगर लाग्छ?
मलाई फोन हेर्नु मात्रै जागर लाग्छ।
हँ,
फोन हेर्नु मात्रै जागर लाग्छ।
फोन हेर्न, फोन हेरेर के गर्नु अनि?
हजुर,
फोन हेरेर अगाइन्छ?
म त्यो गर्न नि टाइम चेन्ज गर्दिनँ आफूले होइन।
त्यहाँ अहिले त्यहाँ झुन्डेको त्यहाँनिर यो भिडियो देखेर तिमीलाई बाँदर भन्छ कि। यहाँ बस, यहाँ बस न।
नै मेरो खेल्ने ठाउँ क्या।
आन्टीले यहाँ सुकाउनु भएको थियो, लिएर जानुभएछ।
ऊ चाहिँ किन नाम राख्दै
के नाम राखेको?
थोतिनी?
थोतिनी छ त, थोतिनी त
ए, दाँत फुस्किँदै थोतिनी हुन्छ र?
तिमी पनि थोतिनी हो।
मेरो दाँत पलाउँदै छ ल, दुइटा पलाइसक्यो, अब एउटा मात्रै बाँकी छ। त्यो
घाम लाग्यो, अब चाहिँ जाडो अलिक घट्यो। आज चाहिँ लोकल कुखुरासँग सागको सुप बनाएर खाने हो। साग पनि केलाइसके। यो चाहिँ
भोलि मुलाको, त्यो मुलाको साग हो।
अर्ग्यानिक मुलाको साग। मम्मीले दिनुभयो कि
ए अँ, हिजो के अस्ति कहाँ अस्ति
अहिलेसम्म खाइसकेको छैन।
तर खानु पर्दैन।
झन्डै लड्यो
बिस्तारो दुईचोटि लडेको होला।
कहाँ?
एकचोटि माथि घोडा कि कहाँनिर उ त्यो हिजो होइन, मम्मी त्यो म्यासेज पठाएको थियो, अनि मलाई के के भन्नु थियो, अनि कोठामा आएर के के भनेको थियो, अनि कुदेर गयो जान लाग्थ्यो, अनि फेरि के भन्यो, अनि गएर त भ्ल्याक्क लडेछ। अनि एकचोटि मुनि आएको रहेछ, मम्मी भएको के पो सोध्न, अनि त्यतिखेर भ्ल्याक्क पछारेको अरे।
हो र,
मलाई त कत्रो ठुलो कुद्नु कोही बेला म त्यसरी गइजाला भनेको लडेको थियो क्या।
कसलाई अरू लड्दा त्यसरी रमाउनु?
अनि उसले मलाई के के भन्यो भनेको थियो क्या, अनि मैले भनेको नि
ए जसले जे जे भन्यो त्यो भन्दै हिँड्नु पनि।
यो उसले You are तिमी कुकुर हो, you are all कुकुर के के भनिरहेको थियो कि तँलाई बाल त मलाई बाल भनेको तेरो कट्टुमा सितमले कहाँ फेसबुकमा हालिदिएँ त मोबाइल भनिरहेको थियो।
कसले
अनि झ्याट्ट पछाडिको सिधाले के के म्यासेज पठाउँछ अनि कल कट उठाउँदै कल कट गर्दै गर्छ।
कसले किन? सो
अनि
साग केलाइसक्यो, अब साग केला रेडी भयो, अब जाने हो।
पखाना।
यो अल्छिनी बहिनीले सघाएन मलाई।
तपाईँ चाहिँ अल्छी हो क्या, महा अल्छी, अल्छी पनि बोको
अल्छिनी प्रवेशिका भनेर सबैले लेख्नु है गाइस।
है।
ल यो बहिनीलाई। सो म चाहिँ 2 महिनाको छुट्टीमा आएको हो। 2 महिनाको छुट्टी चाहिँ यस्तै गरेर सकियो। साग टिप्ने, साग केलाउने, यसरी खाना बनाउने, यस्तै छ यो। अब लसुन केलाउने, टट्ट लसुन, यो चाहिँ घरको लसुन हो। यहाँ घर पछाडि टक्क रोपेको लसुन दामी छ। फाइनली लसुन पनि केलाइसक्यो है, दामी छ। ओ लास्टै चिसो पानी छ यार। लास्टै चिसो पानी छ। अहिले पानी चाहिँ अलिक काठमाडौँको ठाउँ हो नि त, अलिक पानीको चाहिँ अलिकति समस्या हुन्छ, तर त्यस्तो धेरै समस्या चाहिँ छैन। पानी अलिकति धारा सानो आउँछ, तर पानी त यहाँ त हाम्रो त कहिले पनि सकिँदैन। यो अल्छिनीले पानी बोकेर आयो,
अल्छी है, यत्रो पानी भएर
पानी बोकेर मलाई चाहिँ सघाएन, आफ्नो पानी लिनु चाहिँ जाँदो रहेछ यो अल्छिनी। 2 बोतल पानी बोकेर आयो। अघि साग धुनु केलाउनु नमानेर चाहिँ अहिले चाहिँ म क्यामेरा पक्रिनु लागेको छ यहाँ मजाले।
साग धुन।
तातो पानी आयो अहिले चाहिँ, ट्याङ्की तातेको छ। अघि चाहिँ चिसो आएर हातै यस्तो ठरेर ठिराएर यो बौडेर है। यहाँ साग चाहिँ यस्तो धुनुपर्छ है, कसलाई धुन आउँदैन। यति खान्छ नि, कहिले खानुहुन्छ कहिले पानी पनि छैन। ल सागहरू धोइसक्यो है, अब हामी लाग्छौँ। मलाई पछि पछि आऊ। निस्किका किन आज रुएको?
तपाईँको पछि बसेछु।
मम्मी भएर प्याउले भए जस्तो छ। अरू बेला त्यति गर्दै खेल्दै थियो। सो अहिले चाहिँ खाना बनाउने बेला भएको छैन, एकछिनको लागि रेडी गरेको। अहिले बेलुका अझ जाडो हुन्छ, गाह्रो हुन्छ, त्यही भएर रेडी मात्र गरिराखेको। सो अब अहिलेको काम के छ भने मेरो डेली रुटिन, अब हामी दुईजना अब चाहिँ कपडा उठाउन जान्छौँ।
Let's go.
यो बोक्ने डब्बा तिमी यस्तो हावा चलिरहेछ क्या कपडाहरू, बाफ्रे सबै उडाइसकेको रहेछ बच्चाको कपडाहरू।
केलाउने आन्टीको मजा
कुन
उयो यो यो यसको जोडी यो भाइको पन्जा
सबै भाइको पञ्च ल कता कता पुगेछ। ल
यहाँ छ होइन।
ल ल्याउ यसरी पक्रेर त म अब कपडा उठाउँछु। म जता जता कपडा उठाउँछु त्यतै त्यतै गर्नु ल।
ल
जाडो रहेछ।
यो चाहिँ उताको कसको सिस्टरहरूको हो?
अँ हिजै धुनु भएको।
हावा त चलेको छैन, अलिक सर्दै सर्दै सर गर है, सर्दै सर्दै देखिरहेछ
दिन्छ। अँ
भाइको यो कपडा।
पुन्टेको कपडा
यो नहुनु भन्दा कहाँबाट आउँथ्यो होला हौ? डेन्जर हावा चलिरहेछ है।
है।
खोइ यसको
भाग्यो।
यो चाहिँ मेरो दैनिकी काम हो, डेली हुनुपर्छ। यो टाइममा ठक्क कपडा उठाउने काम हुन्छ मेरो।
तर अङ्कलले बिहानको चाहिँ बनाउनु भएन
बिहान त दिदीले कपडा धुएर सुकाइदिनुहुन्छ।
होइन कि? बिहान तपाईँ के कामहरू गर्नुहुन्छ त त्यो बिहान कामहरू गरेको भिडियो के
के बिहानको क्या अल्छी लाग्छ बोल्न, निन्द्रा पुग्या हुँदैन।
पुन्टीले सुत्नै दिँदैन होइन?
कपडाहरू चाहिँ दामी घाम लागेको छ, कपडा आज चाहिँ कपडा रातभरि फुचेले सुत्न दिँदैन, अनि उठ्न मन लाग्दैन, त्यसपछि बोल्नु गाह्रो।
बोल्छ भने होइन अझ? अँ अँ भन्दै अब तपाईँलाई त टुल्लो हेर्छ।
यो सबै फुचेको कपडाहरू हो, यो सबै फुचेको हो।
आन्टी पनि छ नि।
अन्तिको त त्यो एउटा त दुइटा त छ, यो चाहिँ चिसो रहेछ एउटा। ल यो म होइन, यो माथिको यो खोलेर एक हातले चट्ट खोलेर चप्पै पक्राउन सक्छु सक्दिनँ?
अँ सक्नुहुन्छ होला।
ल यहाँ देखाउला, सक्छु सक्दिनँ?
ल
एउटा चाहिँ सक्छु होला, दुइटा त उडाउँछ नि। यो पनि बाँध्या रहेछ,
अँ
यो पनि बाँध्या रहेछ, यो बाँध्या रहेछ।
भाइको आन्टीको अँ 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 त्यो पनि अँ
ह्याप्पी ह्याप्पी इन्डिङ भयो।
सक्यो।
अब यहाँ हेर्नुहोस् गाइस, नेपालको उपत्यका भनेको यही हो, चारैतिर दामी पहाडै पहाडै पहाडले होइन।
ऊ हिमाल हजुर ऊ त्यो
प्रवेशिका हो, खोइ हिमाल, उयो हिमाल देखिया हो?
हिमाल त होला नि। मैले चाहिँ ठुलबाबा सोद्धाखेरि हिमालै भन्नुभएको थियो।
कुन हिमाल हो ल?
ऊ त्यो हिमाल भन्नुभएको थियो कि मलाई
यस्तो डेन्जर छ। कुन हिमाल लु देखाउ त तिमी यहाँबाट।
त्यो डाँडाको।
औ सेतो सेतो देखेको है यहाँबाट। यस्तो जुम गर त, ल जुम गर त।
हजुर गर्नु
एक हातले कसरी गर्ने? उयो 10मा थिच त। ल भयो नि, धेरै भयो। ए 3मा थिच त, 3मा, अब 5मा, अब 10मा।
त्यो अँ
वा हिमाल त रहेछ त है, दामी हिमाल पनि देखिँदो रहेछ यहाँबाट।
घाम गएपछि चाहिँ त्यो ओरेन्ज देखिन्छ।
हो र?
अँ
कुन हिमाल यो चाहिँ थाहा भएन है,
के हिमाल हो के?
नाम चाहिँ थाहा भएन। ल फेरि 6मा डाल लगाऊ त। ल यस्तो दामी छ, यति राम्रो सुन्दरताको बारेमा के भन्न चाहन्छौ तिमी? ल
म केही भन्न चाहन्न।
ल यस्तो छ है,
तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ?
यस्तो राम्रो ठाउँमा हामी बस्न पाएका छौँ, यसैमा गर्व लाग्छ। नेपालीहरू, नेपाल देश र सुन्दरताले भरिको देशमा बसेर नेपाली भएर बाँच्दाखेरि गर्व लाग्छ। तिमीलाई चाहिँ
मलाई पनि गर्व लाग्छ
के को गर्व लाग्छ? के को?
नेपाली भएर गोर्खाली।
ल सेम। ल
ऊ त्यो स्कुल हो नि, ऊ त्यो चराहरूभन्दा अलिक उतापट्टिको स्कुल हो त्यो।
ए त्यो अब यो भिडियो उयो गर त, इन गर त।